उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। चौतारीमा विशिष्ट स्रष्टाहरूको आगमन हुने गर्दछ, हामी भलाकुसारी गर्ने गर्दछौँ। धेरै सर्जकहरू यो कार्यक्रममा आइसक्नु भएको छ, आउने क्रम जारी छ। विशिष्ट स्रष्टामा आज हामीले एकजना स्वनामधन्य व्यक्तित्वलाई कार्यक्रममा निम्त्याएका छौँ। धन्वन्तरी मिश्र अर्थात् साहित्यिक नाम कात्यायन। म धन्वन्तरी मिश्र अर्थात् वरिष्ठ साहित्यकार कात्यायनलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। नौलो अनुभूति भएको छ आज मलाई।
मलाई झन् नौलो भइरहेछ,
पर्दामा त्यति साह्रो आउनुहुन्न,
त्यति रहरै लाग्दैन।
तर कविताहरूमा पोखिनुहुन्छ, कथाहरूमा पोखिनुहुन्छ। अझ पछिल्लो अवस्थामा त लघु कथामा धेरै आफ्ना विचारहरू दान गर्नुभयो, प्रदान गर्नुभयो।
हजुर,
यो पृष्ठभूमिका पछाडि धन्वन्तरी मिश्र कात्यायनका पछाडि यो पृष्ठभूमि कसरी उभिएको छ?
यस्तो हाम्रो घर परिवारमा पनि सबै लेख्ने नै छन्। दाइ कणाद महर्षि, बुवा कविराज कृष्णबहादुर सिंह मिश्र, उहाँ दुवैजना वरिष्ठ साहित्यकारहरू हुनुहुन्थ्यो। दाइ अहिले नै भइहाल्नुहुन्छ। अनि मेन गरी दाईको प्रेरणाले चाहिँ मलाई लेख्नलाई उहाँले सधैँ उक्साइरहने, किन लेख्न छाडिस्, किन लेख्न छाडिस् भनेर। फेरि मैले धेरै वर्षपछिको अन्तरालपछि फेरि लेख्न सुरु गरेको 72 सालदेखि।
सुरु सुरुमा धेरै लेख्नुहुन्थ्यो, तर 2042 सालदेखि 72
72 सालसम्म छुट्यो।
बिचमा छोड्नुभयो। किन विरक्तिनु भयो नि?
विरक्तै होइन, त्यो अफिसियल काममा कहिले घुम्नलाई बढी मनपर्ने, अनि अफिसबाट बाहिर बाहिर घुमिरहन्थेँ। त्यस्तै बिचमा फेरि बाहिर विदेशतिर पलायन भयो अध्ययनकै सिलसिलामा। अनि केही वर्षपछि
विदेशको नजरमा नेपालको प्राकृतिक सम्पदा कस्तो देखिन्छ?
यो त अनुपम छ नि हाम्रो प्राकृतिक सम्पदाहरू त कहीँ कतैसँग तुलना गरेर सकिँदै सकिँदैन। यो आफैमा अपूर्व छ, अपूर्व, आफैमा अपूर्व छ।
अपूर्व छ, आफैमा अपूर्व छ। भर्खर मात्रै यहाँ रारा सौन्दर्यको एउटा सिङ्गो
हजुर, सौन्दर्यको एउटा खानी नै हो रारा त। तर पुगेर आयो, तर मौसमले अलिक साथ नदिए, जति सुनेको त्यति मात्रामा देख्न पाएँ र पनि त त्यहाँको मानिसहरूको जुन मिलनसारिता, त्यो बाटोमा पनि बाटोदेखि जब भेटिँदै गए सबैको एकले अर्कालाई कोअपरेट गर्ने, अनि त्यहाँको रमणीय वातावरण त्यो कर्णालीदेखिको पुलदेखि लिएर अनुपम सबै
पुगेर आउनुभयो। आहा, कर्णालीको पुलको पनि अवलोकन गर्नुभयो।
हजुर गरियो।
तलतिर कर्णाली नदी बगिराखेकी छिन्, कर्णालीको पुल ठिङ्ग उभिएको छ।
हजुर हजुर
त्यो सौन्दर्य, पारी सेती महाकाली, वारी कर्णाली भूखण्ड।
हजुर,
राजधानीको मानिस, राजधानीको मुटुमा जन्मनुभयो। राजधानीको मानिस त धेरैजसो धेरै विधामा संलग्न छन्। विशिष्ट पहिचान छ राजधानीको, काठमाडौँको विशिष्ट पहिचान, जसमा चारुमती चाबहिलको आफ्नो विशिष्टीकरण छ।
ऐतिहासिक स्थलै भने चारुमती विहार।
कस्तो अनुभूति हुन्छ?
अब सौभाग्य लाग्छ नि चारुमती विहारको नजिकै जन्मिन पाउँदा, जन्म नै घरमै थिएँ।
यसो ढोका खोल्ने बित्तिकै भगवान पशुपतिनाथको गजुर देखिन्छ,
देखिन्छ, स्तूप देखिन्छ, स्तूपाको देखिन्छ,
चारुमतीको गजुर देखिन्छ। ओहो, चारुमती भन्नाले अब चाबहिल
चन्द्रविनायक गणेश मन्दिरको घर आँगनमै भयो।
आँगनमै भयो। त्यो बुद्धका ती निमग्न नजरहरू पर्दाखेरि वास्तवमा चाबहिल, बौद्ध, स्वयम्भू, काठमाडौँका यी अमर गाथाहरू वर्णन गर्न हामी सक्दैनौँ है।
हामी सक्दैनौँ।
तर यहाँले त गर्नुभएको छ नि,
केही कविताहरूमा होला नि, तर हेर्न बाँकी नै छ,
बाँकी नै छन्। यहाँ एउटा विशिष्टीकरण हासिल गरेको कवि, तर मौन कवि भन्न चाहन्छु म त। कतै केही हल्लाखल्ला नगर्ने, हल्लाखल्ला गर्नै मन नपराउने, विज्ञापन गर्नै मन नपराउने। तर यहाँ त कविता पढ्नुपर्छ नि,
पढ्छु। होइन, आफ्नो लेखाइले आफै त्यो स्वयंमा विज्ञापन भइहाल्छ नि, फेरि व्यक्तिगत अन्य किसिमबाट गर्नु जरुरी पर्दैन।
जरुरी पर्दैन।
पर्दैन।
अब पहिले कवितामा जाउँ, त्यसपछि हामी अरू कुराहरू थप गर्नेछौँ।
हजुर। हस्
आदरणीय दर्शकहरू, एउटा कुरा निवेदन गरिरहँ जस्तो लाग्यो मलाई। कविराज कृष्णबहादुर मिश्रका पुत्र रत्नका रूपमा 5जना छोराहरू काठमाडौँको चाबहिलमा जन्मनुभयो। विनोद सिंह मिश्र, कणाद महर्षि, शङ्कर्षण मिश्र, धन्वन्तरी मिश्र हाम्रो अगाडि हुनुहुन्छ र सञ्जय मिश्र। यी 5 रत्नहरू आफ्नो पेसामा तल्लीन विशिष्टीकरण हासिल गरेका व्यक्तित्व। 4जना छोरीहरू, डाक्टर कादम्बरी आचार्य, धेरै धेरै ठुलो योगदान छ, वसुन्धरा मिश्र, यसै गरी सत्यम्बदा मिश्र, अझ सुलक्षणा मिश्र पौडेल। यो परिवार र स्वनाम धन्य व्यक्तित्व कविराज कृष्णबहादुर मिश्र, जो आफैमा कवि, आयुर्वेदाचार्य, धेरै बालबालिकाहरूलाई, धेरै जनजनलाई कविराज कृष्णबहादुर मिश्रले ओखती पिलाउनु भयो, अर्ती उपदेश पिलाउनु भयो। हो, उहाँकै योगदानबाट आज धन्वन्तरी मिश्र धन्वन्तरी बन्नुभएको छ। हो, कृपया कविता,
हस्, म सूत्र कविताबाट सुरु गर्छु।
सूत्र कविता।
हजुर। कविताको शीर्षक छ धुवाँभित्रको पानी। आगोलाई तिरस्कार गर्दै निस्केको धुवाँ आफूभित्रको सुसुप्त पानीलाई आगो बनाउँदैछ। धुवाँभित्रको पानी कहिले प्रज्वलनशील हाइड्रोजन बन्दैछ त कहिले प्रज्वलित अक्सिजन। धुवाँ बन्दैछ बादल, बादल बन्दैछ बिजुली, चट्याङबाट पानी बर्सिँदैछ र पानीबाट ऊर्जा। ऊर्जा उज्यालोको पनि र ऊर्जा जीवनको पनि। आँसु गाउँबाट नि बर्सन सक्छ, आँसु सहरबाट नि चुइन सक्छ, पिरोल्न सक्छ महलको पेट पनि, निचोर्न सक्छ झुपडीको आन्द्रा पनि। भतेर सुखको होस् वा दुःखको, जन्मको होस् वा मृत्युको, भतेरमा आँसु बहन्छ नै। चाहे जङ्गलमा डढेलो लागोस्, चाहे मनभित्र आगो धन्कियोस्, धुवाँ निस्कने नै छ, आँखा पोल्ने नै छ। रापिलो आँखाबाट निस्केको स्वर्णिम किरणले झकझकाउनेछ मस्तिष्क, मार्ग प्रशस्त गर्नेछ जीवनको। धुवाँभित्रको पानीभित्र आगो मात्र होइन, बरफ पनि हुनेछ, सागर बन्नेछ।
बरफ पनि हुनेछ।
धुवाँमा सबै थोक हुन्छ।
यो केलाई बिम्ब बनाएर लेख्नुभएको हो?
धुवाँ,
धेरै ठुलो अर्थ।
पीडा, मानिसहरूको पीडा, पीडाबाट धुवाँ निस्किन्छ नि, आँखाबाट आँसु।
पीडा, पीडा।
धुवाँले आँसु निकाल्छ, पीडाले पनि आँसु निकाल्छ।
त्यसो भए आँसु नै हो कविता, जिन्दगी आँसु हो,
त्यसको निर्भर पनि छ नि। जिन्दगी आँसु मात्रै होइन नि,
हाँसो पनि हो।
हाँसो पनि।
त्यसो भए अर्को कविता पढौँ पुनः,
हस्।
जिन्दगीको आफ्नो परिभाषा कवितामा। जिन्दगीको आफ्नो कविता एउटा उछिटिएको चोइटो अहिले नयाँ नवीनतम धारमा बगेको छ। धन्वन्तरी मिश्रको लघुकथा पनि त्यो आउनेछ, तर अहिले कविता
अहिले म कविताबाट सुरु छु। यो कविता नै हो, अश्वमेध यज्ञ।
अश्वमेध यज्ञ।
भोजभन्दा अलि पर बसेर म हेर्दै थिएँ अद्भुत भोज, अश्वमेध यज्ञको महाभोज। दुस्वप्नित घोडाहरू दगुरिरहेका थिए, रेखा वारीका थिए, रेखा पारीका थिए, मुर्मुसा थिए दोहनका, उत्कण्ठ अभिलाषाका, अहम राजस्मी, अहम देवास्मी, अहम ब्रह्मास्मि। कठै अश्व दिग्विजयको वर्षको कठोर यात्रा पश्चात बलि चढाइन्छ, रक्त आहुति गराइन्छ यज्ञकुण्डमा, शिरताज शोभायमान हुन्छ चक्रवर्तीमा। निहाल्दै थिए अग्निकुण्डहरू, वस्त्रहरू बालिँदै थिए, यज्ञहरू दन्किँदै थिए, पकवानहरू पाक्दै थिए र तमतयार थिए भाँडा स्वरूप गिरी हराएका खप्परहरू, नग्न छाला र नङ्ग्राहरू। लासहरू जुरमुराएर उठे, आन्द्रा सुन्निएका भुँडीहरू तेर्साउँदै कोलाहल गर्न थाले। भाग लाउँदा लाउँदै भाग बढी भएर खोसाखोस लुसालुस गर्न थाले। खप्पर ठोकाठोक भयो, एक्कासी गिदी उछिटिएर त्यही पकवानमा मिसिन पुग्यो। त्यो गिदी त्यही अश्वको थियो, त्रिलोक विजय यात्रामा कुद्दै गरेका आजका घोडाहरूको थियो। ती घोडाहरू नै आजका मान्छेहरू थिए, मस्तिष्कविहीन मान्छेहरूका थिए। र त्यो यज्ञ मनुष्यमेध यज्ञ थियो, विनाश र प्रलयको थियो। भो चरुसँगै दहन गर्न थुपारेको मेरो वस्त्र म नै लाउनेछु, भतेर चाहिएन, दिग्विजय चाहिएन, अश्व मनुष्यमेध यज्ञ चाहिएन।
धेरै गहिरो
समसामयिक कुराहरूलाई मिल्छ।
अहिलेको वस्तुपरक कुराहरूलाई कस्तो लाग्छ?
हजुर,
कविताको अहिले क्षेत्र व्यापक छ पहिलेको भन्दा पनि, तर गद्यको बढी छ। किन भएको यस्तो
अहिले दुवै उस्तै राम्रै छन् अहिले कविता कथाहरूमा जस्तो अब छोटा छोटा कथाहरू बढी मन पराउँछन् अहिले मानिसहरू।
मान्छेहरूले?
छोटा कविता, पहिला पहिला लामो लामो कविताहरू लेख्ने चलन थियो, अहिले जति छोटो त्यति ठ्याक्क पिन्च परिहाल्छ।
यहाँ त पद्य कविता लेख्नमा माहिर व्यक्तित्व कविवर कृष्णबहादुर मिश्रको छोरा, तर यहाँको कविता पद्यभन्दा गद्यमा बढी बग्यो।
हजुर, त्यो आफ्नो पहिचान
कारण के हो? पहिचान छ।
पहिचान आफ्नो शैलीबाट बनाउने हो नि।
गद्य कविताको भविष्य कस्तो होला जस्तो लाग्छ?
अहिले त धेरै राम्रो छ कविताहरूको,
नयाँ नयाँ प्रतिभा आएका छन्।
नयाँ नयाँ प्रतिभाहरू आइरहेछन्, सब एक से एक छन् अहिले।
यहाँले राजधानीमा बसेर, राजधानीमा जन्मेर देश विदेश धेरै ठाउँमा घुमेको त्यो दृष्टान्त बुझ्दाखेरि, त्यो हेराइ देख्दाखेरि राजधानी नेपालको राजधानी काठमाडौँ बडा विचित्रको काठमाडौँ, भात खाने थाल जस्तो, बडा गहिरो, बडा गम्भीर र जताततै हराभरा रमाइला डाँडाहरू, देवी देवताको वासस्थान।
अब सबै थोक अटाएको छ।
यो काठमाडौँलाई सौन्दर्यमय बनाउनको लागि विदेश गएर आउँदाखेरिको नजर कस्तो छ तपाईँको?
अब जुन बेला म गएको थिएँ विदेशमा 53 सालतिर, त्यस बेला अब हामीलाई त काठमाडौँमा बस कुद्न नै 1 घन्टा लाग्थ्यो चाबेलबाट रत्नपार पुग्नलाई। आउँदाखेरि अब यातायातको सुविधाले विस्तार भइसकेको थियो। एयरपोर्टबाट घर आउँदाखेरि सातो जान्थ्यो। त्यो मोटरमा आउँदा अब उता जस विदेश बाहिर एउटा नियमपूर्वक चलाउँछ आफ्नो लेनमा, तर हाम्रो नेपालमा त्यो अझसम्म त्यति बसिसकेको छैन, आफूलाई लागु छैन।
नियम छ तर लागू छैन।
सबैलाई आफैलाई हतार छ यहाँ, कसैको काम छैन तर सबैलाई हतार छ,
कसैको काम छैन तर हतार छ।
हतार छ।
आदरणीय दर्शकहरू, स्रष्टाहरू थोरै बोल्छन्, धेरै लेख्छन्, तर सटिक वचनहरू बोल्छन्। काम छैन तर फुर्सद पनि छैन। हजुर, अब कुनै बेला गोरखापत्र, मधुपर्क, गरिमा, मिरमिरे, उपहार आदि पत्र पत्रिकामा दिनहुँ जसो कविता, लघुकथा
पहिला मेरो कथा र कविताहरू हुन्थ्यो, लघुकथाहरू लेख्दैन थिएँ म, पहिला छाप्दैन थिएँ
धेरै प्रकाशित हुन्थे। पछिल्लो अवस्थामा आयो,
लघुकथा। अहिले पछि मात्रै मैले
तर अहिले दिन छोड्नुभयो पत्र पत्रिकाहरूमा लेख रचना।
खासै त्यति दिँदैन, राष्ट्रिय पत्रिकाहरूमा दिएको छैन, बाहिरको पत्रिकाहरूमा दिइरहेको छु।
अब जाउँ हामी लघुकथामा।
हस्।
लघुकथा के हो?
अब लघुकथा, अब लघुकथाकै भाषामा थोरैमा भन्दाखेरि विशाल तलाउमा सानो छेस्काको प्रहारले अर्थपूर्ण अनगिनत तरङ्गहरू उत्पादन गर्नु।
तरङ्गहरू उत्पादन गर्ने।
सानो दुई चार शब्दले, अलिकति सानो अनुच्छेदले मस्तिष्कमा पछिसम्म झन्झनाट ल्याउने।
कति वर्ष भयो लेख्न थाल्नुभएको?
अब लेख्न त अब कलेज लाइफदेखि लेखेँ, 34, 35, 36 सालदेखि लेखियो, तर खास प्रकाशित चाहिँ 39 सालमा गरेँ,
39 सालदेखि।
उत्साह पत्रिकामा आदेश भन्ने कथाबाट।
धन्यवाद। यो लघुकथाको एउटा समाज छ है,
लघुकथाको अहिले व्यापक हुँदैछ अहिले हाम्रो अरू अरू कथाहरू, किन यो अब अहिलेको युगमा मान्छे थोरै सानो झट्ट एउटा आँखाले हाम्रो स्क्रिनमा जे देख्छ त्यति मात्रै हेर्न खोज्छ, त्यसभित्र फेरि गएर हेर्नै खोज्दैन। त्यतिमै अटाउने कुरै हामीले भनिसक्नु पऱ्यो।
त्यति अटाउने कुरा। लघुकथा र कथामा त धेरै कुराहरू समेटिएका घटनाहरू हुन्छन्।
धेरै घटनाहरू समेटिएको हुन्छ,
लघुकथामा थोरै तर सटिक।
सठिक अर्थपूर्ण होस् त्यसको।
नेपालमा लघुकथा लेख्ने मान्छेहरूको सङ्ख्या कति होला जस्तो लाग्छ?
लघुकथा अहिले लेख्ने त हजारौँ पुगिसकेको छ लघुकथा। अब त्यो आफू को कति टिक्ने के भन्ने मात्रै हो, तर लघुकथा लेख्न सक्दा 1000-1500 नाघिसकेको छ।
यही कार्यक्रममा लघुकथाका एउटा राम्रो कथाकार डाक्टर पुष्कर भट्टले भन्नुभएको थियो, मलाई याद आउँछ, लघुकथा भनेको त आँखाका प्रतिबिम्बहरू हुन्।
हजुर
कस्तो लाग्यो?
सही हो, आफ्नो परिभाषा। उहाँ विद्वान व्यक्ति हुनुहुन्छ पुष्कर भट्ट।
आहा, यहाँले भन्नुभयो जस्तै थोरैमा धेरै अर्थ बुझाउने, यसको भविष्य राम्रो छ,
भविष्य त अहिले सुन्दर छ लघुकथाको, सुन्दर छ।
सुन्दर छ। आदरणीय दर्शकहरू, मेरो हातमा को मामा आमा, को मामा आमा, यो उपन्यास
सूत्र उपन्यास
सूत्र उपन्यास। उपन्यास र सूत्र उपन्यासमा के फरक छ?
विधाको हिसाबले त उही भयो, तर सूत्र उपन्यासमा के हुन्छ, यसभित्र जति पनि अध्यायहरू हुन्छ, च्याप्टरहरू, त्यो आफैमा प्रत्येक च्याप्टरको छुट्टै पूर्णता प्राप्त हुन्छ, हरेक त्यो भागहरू
हरेक भागहरू
त्यो सबै सानो सानो कथाको आकारमा दिन्छ।
मैले अलिकति पढेँ। कविज्यू धन्वन्तरी मिश्र जो नयाँ सूत्रकार हुनुहुन्छ, सूत्र उपन्यास भन्नुहुन्छ, मैले अलिकति पढेँ। पढ्न त सबै पठनीय छन्, यो मनलाई एकीकृत गर्ने खालका छन्। मेरो आँखा झट्ट गयो 15मा किरण टोकी। किरण टोकी भनेको के हो?
लालची, लोभी, अति लोभी,
अति लोभी, लोभी भन्दा पनि लोभी।
मक्खी चुस भन्छ नि हाम्रो भाषा।
यसको एउटा लाइन छ आदरणीय दर्शकहरू, हामी पशुपतिनाथको पूर्वपट्टि बटरफ्लाईको बेन्चमा बसेर दिन घटाइरहेका थियौँ।
आर्यघाटमा जलाइएका लासका सुवास भनौँ या पिरो गन्ध अरूहरूले झैँ मैले पनि महसुस गरिरहेको थिएँ। यसले त ज्यादै ठुलो अर्थ दियो नि।
अब जीवनको कुरा आउँछ।
अनि जीवन के हो त अब?
जीवन यो अब त्यसतिर गहिरिएर गएको छैन म त।
आर्यघाटमा हो आखिरमा जीवन।
त्यसपछि पनि अब हुन्छ हाम्रो दृष्टिकोणमा देखिने कुरा आर्यघाटसम्म।
आदरणीय दर्शकहरू, विक्रम सम्वत 2018 साल चैत्र 1 गते चाबहिल काठमाडौँ, जो चारुमती सोनाम धन्य व्यक्तिहरू जन्मेको ठाउँ हो, काठमाडौँको चाबहिल, त्यही पवित्र भूमिमा कवि अथवा कविराज कृष्णबहादुर सिंह र आमा करुणा मिश्रका कोखबाट जन्मनुभयो धन्वन्तरी मिश्र। साह्रै शालीन व्यक्ति, धेरै नबोल्ने, कविताले बोल्छ नि, लघु कथाले बोल्छ नि, यस्तो व्यक्ति हो धन्वन्तरी मिश्र अर्थात् कात्यायन साहित्यिक नाम को वरिपरि कथाकारहरू छन्, निबन्धकारहरू छन्, बडे बडे मानका साहित्यकारहरू जन्मेको ठाउँ, बडे बडे मानका सङ्गीतकारहरू जन्मेको ठाउँ, विचारकहरू जन्मेको ठाउँ हो। प्रजातन्त्रका प्रेरणाका पुरुषहरूले वासस्थान गरेको चाबहिल ठाउँ, नजिकै भगवान पशुपतिनाथको मन्दिर जहिले पनि शङ्खध्वनि गुन्जिरहन्छ, गुन्जिरहन्छ, गुन्जिरहन्छ। अलि मासतिर आरुबारी रमेश विकल जन्मेको ठाउँ।
हजुर, उहाँको प्रेरणाले लेख्न सुरु गरेँ खासैमा। उहाँले सुरुमा मलाई लेख्नलाई कर गर्नुभयो।
रमेश विकल,
रमेश विकल,
कुमार जोशी,
कुमार बहादुर जोशी,
कुमार बहादुर जोशी, वरिष्ठ सङ्गीतकार गणेश परियार,
ध्रुवचन्द्र गौतम, नातिकाजी।
नातिकाजी, बाब्रे, पछिल्लोको अवस्थाका प्रमोद ढुङ्गाना र त्योभन्दा पहिलेका असल गीतकार भैरवनाथ रिमाल कदमको समीपको व्यक्तित्व धन्वन्तरी।
हजुर हजुर,
अब के गरौँ जस्तो लाग्छ भोलिका दिनहरूमा?
पहिला बितेको दिनमा लेख्ने हो, साहित्य लेख्ने कोसिस गर्ने।
लेख्ने कोसिस गर्ने। धेरै पुरस्कार प्राप्त गर्नुभयो। मायाको चिनो आरुबारु बन्धु मण्डलबाट प्रथम र द्वितीय स्थान मात्र प्राप्त गर्ने व्यक्तित्व। हरेक कविताहरूमा धन्वन्तरी, कविता प्रतियोगितामा धन्वन्तरी, कात्यायन प्रथम द्वितीय। अभिनव साहित्य समाज जोरपाटी प्रथम पुरस्कार, प्रथम पुरस्कार। सुरभि साहित्य प्रतिष्ठान आख्यानमा कलम चलाइरहने, घुम्ती गोष्ठी नेपालमा पनि संलग्नता देखाइरहेको। अब यो कृतिको बारेमा आमा को मामा, यसको बारेमा अलिकति व्याख्या गर्नु न, अनि बिदा पाउँला।
यो कोमामा आमा भने जस म जन्म सालमा राजनीतिक उलटपुलट भएको थियो, त्योभन्दा केही वर्ष अगाडि, एक वर्ष अगाडि 70 सालको, म 18 सालमा जन्मेँ। त्यो परिवेशदेखि लिएर 72 सालको भैँचालोको परिवेशसम्मलाई सङ्केतात्मक रूपमा, सूत्रको रूपमा समावेश गरेँ।
त्यसैसँग आबद्ध
हजुर,
कार्यक्रम चौतारीमा आइदिनु भयो, हामीले समय दिनुभयो,
खुसी लागेको छ मलाई एकदमै।
हामीलाई त्योभन्दा बढी खुसी लागेको छ। यहाँका आगामी दिनहरू कवितामय बनुन्, कथामय बनुन्, जिन्दगी हराभरा बनोस्। आभारी छौँ, धन्यवाद। कहिल्यै म न महाकाली, कहिल्यै म न भेरी, आउँदा जाँदा भेट गरौँला, नबिर्सनु फेरि।
आदरणीय दर्शकहरू, आउँदा जाँदा भेट गरौँला, नबिर्सनु फेरि। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हवस् त, नमस्ते।